सुरक्षा गर्ने सुरक्षाकर्मीहरू मिडियामा आएर आज उहाँहरू रुदै हुनुहुन्छ। हामीले भनेका छौँ कि जो हामीले लडिरहेको, जो व्यवस्थाको विरुद्ध हामी लडिरहेका छौँ, जो सङ्घर्ष गरिरहेका छौँ, यो हामी स्वयं हाम्रो लागि मात्रै होइन, केवल आज दुई चारजना नागरिकको लागि मात्रै होइन, आज विप्लवले नेतृत्व गरेको पार्टीको केही कार्यकर्ताको लागि मात्रै होइन, आज दुई चारजना नेताको लागि मात्रै होइन। हामीले सङ्घर्ष गरिरहेका छौँ आम नेपाली जनताको लागि हो र हामीले लडिरहेका छौँ कि यो सिङ्गो नेपाललाई हामी मुक्त बनाउँछौँ भन्ने एउटा हेतुका साथ हामी सङ्घर्ष गरिरहेका छौँ। र विशेष त तपाईँहरूलाई म लामो कुरा पनि म राख्न चाहन्न, हाम्रो केही कमरेडहरूले आफ्नो कुरा राख्नुहुनेछ। आज हामी किन लघुवित्तको विरुद्धमा सङ्घर्ष गरिरहेका छौँ, विशेष तपाईँहरूलाई म केही कुराहरू राख्न चाहन्छु। आज लघुवित्तले हाम्रा आमा दिदीबहिनीहरूलाई देशव्यापी रूपमा व्यावसायिक बनाउने एउटा चाहिँ बहानामा, आज उद्यमी बनाउने बहानामा, आर्थिक उन्नति गरिदिने एउटा बहानामा आज हाम्रा आमा दिदीबहिनीहरू एउटा सङ्कटमा पर्नुभयो, सङ्कटमा पुऱ्यायो। विभिन्न आश्वासन देखाएर, विभिन्न लोभ लालच देखाएर आज चाहिँ लघुवित्तको एउटा 15-20 वर्षको चाहिँ सेरोफेरोमा आइपुग्दाखेरि आज हाम्रा सारा आमा दिदीबहिनीहरू सङ्कटमा पुग्नुभयो। कोही आत्महत्या गर्दै मरिरहनु भएको छ, कोही जिउँदै जलिरहनु भएको छ, कोही मान्छे डिप्रेसनमा पुगेको छ, कोही मान्छे घर छोडेर हिँड्न बाध्य भएको छ। केही मान्छेलाई लाग्न सक्छ, केही मान्छेले तर्क गर्न सक्छन्, जानेनन्, ऋण खाए अथवा विविध किसिमको चाहिँ आरोप प्रत्यारोप हाम्रो आमा दिदीबहिनीहरूमाथि लाग्न सक्छन्। तर सत्य कुरा त्यही हो त। आज हाम्रा आमा दिदीले नजानेर, उहाँहरूले बुद्धि नपुऱ्याएर आज अथवा चाहिँ उहाँहरूले गल्ती गरेर नै आज उहाँहरू सङ्कटमा पुग्नु भएको होइन। सत्य कुरा त्यो होइन। जो उहाँहरूलाई के त भन्दाखेरि आज लघुवित्तले यो राज्य सत्ताको आडमा नीतिगत ढङ्गले लुट्यो, नजानेको तरिकाले लुट्यो। त्यो कारणले गर्दाखेरि आज हाम्रो आमा दिदीबहिनीहरू लुटिनु र आज सङ्कटमा पुग्नुभयो। र हामीले भन्यौँ राज्य सत्ताले यो रोक्नु पर्थ्यो। हाम्रो आमा दिदीबहिनीहरूलाई यो राज्य सत्ताले लुट्न दिनु हुँदैन। राज्य सत्ताले हरेक लघुवित्तहरूको लुटले बन्द गर्नु पर्थ्यो। हामीले शान्तिपूर्ण ढङ्गले उहाँहरूलाई हामीले जानकारी गरायौँ। हामीले प्रधानमन्त्रीलाई पनि भन्यौँ, हामीले प्रधानमन्त्रीलाई पनि हामीले चाहिँ हाम्रो ज्ञापन पत्र बुझायौँ, हामीले सिटिओलाई बुझायौँ, हामीले हरेक क्षेत्रमा चाहिँ हाम्रो चाहिँ के त भन्दा जनताको समस्या लिएर हामीले गयौँ र हामीले उहाँहरूलाई जानकारी गरायौँ, तपाईँहरूले यो काम बन्द गर्नुहोस् है। जनता मरे, जनता आत्महत्या, दैनिक जनता आत्महत्या गरेका छन्, जनताले घर छोडेर भागेका छन्, जनता डिप्रेसनमा गएको छन्, जनताको उठीबास लाग्यो, यो बन्द हुनुपर्छ हामीले राज्यलाई भन्यौँ। तर राज्य ठुलो ठुलो हेरेर बसेको छ, राज्य हेरेर बसेको छ। प्रहरी साथीहरू हाम्रो पछाडि पछाडि लागेर दमन गर्न हिँड्नुहुन्छ। यो कति ठिक छ? हामीले इलामको चोक बजारमा कार्यक्रम गऱ्यौँ, बाहिरको म कुरा गर्दिनँ। इलामको चोक बजारमा कार्यक्रम गर्दाखेरि प्रहरी साथीका चाहिँ श्रीमतीहरू पनि आउनु भएको थियो। यो कार्यक्रम ठिक छ, हामी पनि पीडित भयौँ, हामी पनि लुट्यौँ भनेर आउनु भएको थियो। तर त्यही प्रहरी साथीहरू हुन त उहाँहरूलाई पनि बाध्यता होला, त्यो कुरालाई हामी मान्छौँ। तर तपाईँले यस्ता किसिमको गतिविधि तपाईँले पनि नगर्नुहोस्। हामीले सिटिओ साहबलाई पनि भनेका छौँ, हामीले चाहिँ ज्ञापन पत्र सिटिओ साहबलाई पनि बुझाएका छौँ, तपाईँले यो रोक्नुहोस् भन्दाखेरि हामी त सक्दैनौँ हजुर, यो हामीलाई चाहिँ अनुमति छैन, तपाईँले रोकिदिनुहोस्, बरु समर्थन छ भनेर भन्नुहुन्थ्यो। कहाँ छ राज्य सत्ता यहाँ? यो देशमा राज्य सत्ता कहाँ छ? र तपाईँहरूलाई हामी भन्छौँ, नयाँ बजारका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामीले भोट लगाएका जनप्रतिनिधि।